हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला। यहाँहरूको सामुन्ने म सुनिता तामाङ उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, म रेडी हुन लागेको है, बिहानै उठेर नुहाई धुवाई गरेर यहाँनिर भिडियो स्टार्ट गर्दैछु साथीहरू। I hope यहाँहरू पनि एकदमै धेरै सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदमै आशाको साथमा साथीहरू, म पनि फिट एन्ड फाइन छु साथीहरू। म चाहिँ आज मेरो भाइको बिहेमा, मेरो काका ससुराको छोराको बिहेमा जाँदैछु। म लगायत मेरो आफन्तहरू यहाँनिर दिदी बहिनीहरू सबैजना मिलेर चाहिँ हामी गाडी नै रिजर्भ गरेर जाँदैछौँ साथीहरू बिहे खानालाई। आजको भिडियो चाहिँ एकदम धमाकेदार आउनेछ साथीहरू। भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्छ भन्ने एकदमै ठुलो आशा छ साथीहरू। अनि नजिकै रहेको बेल आइकन पनि ट्याङ्ग दबाउन भने नबिर्सिनु होला। अब चाहिँ म एकैचोटि रेडी भएर मात्रै आउँछु है त साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ फाइनली रेडी भएर बसिसकेको छु साथीहरू। गाडी पनि आइसक्यो। अब चाहिँ हामी बिहेमा जानु एकदमै तर्खर भइसक्यो साथीहरू। रेडी भएर चाहिँ बहिनी र म यहाँबाट ठिक पऱ्यौँ। अनि अरू साथीहरू दिदीबहिनीहरू चाहिँ तलबाट आउँदै हुनुहुन्छ। हेर्नुहोस् गाडी हो तल आइसकिसक्यो हो। ओह, दिदीहरू त्यहाँबाट चढ्नुहुन्छ अनि हामी चाहिँ यहाँ दिदीबहिनी यहाँबाट चढ्छौँ। यहाँ तर्खर भएर बसिराखेको छौँ। त्यो गाडी पनि आइसकेको छ। हामी चाहिँ यहाँबाट बाटो लाग्नुपर्ने हुन्छ साथीहरू। हामी जान लागेको ठाउँ चाहिँ बेलबारीको भाउन्ने भन्ने ठाउँमा चाहिँ हाम्रो काका ससुराको छोराको बिहा छ साथीहरू। त्यो बिहामा हामी जान लागेको छौँ। दिदीबहिनीहरू हेर न, बोल्नै नदिकन यस्तो कराउँछ। अनि ल हाम्रो गाइजहरू यहाँ टन्नै आउनु भएको छ। हेरौँ है हाम्रो दिदीबहिनीहरू कति राम्रो राम्रो भएर आउनु भएको छ। ल स्वागत छ है सबैजनालाई। खोइ हेलो हाई, ल सानी हाई हेलो, ड्राइभर दाइ हेलो हाई गर्नु त देखाएन भन्छ त फेरि अहिले। भाइ हेलो, ए को भाउजू
गर्नु नाङ्लैमा भन्ने भनेको ल।
सिर्जना आउँदैछ। लो हामी चाहिँ आइपुग्यौँ। हामी त एउटै एउटै ला कलर पनि एउटै
जनाको नि एउटै।
लो हामी चाहिँ आज एकै खालको भएर हिँड्दैछौँ है साथीहरू। अहिले हामी देखाउँछौँ त
एकै कलरको भएर होइन।
अहिले हामी गाडीबाट उत्रेर देखाउँछौँ साथीहरू, तपाईँहरूलाई हेर्दै गर्नु होला।
कहिले?
के भन्दैछ यता चाहिँ फेरि भिडियो गरेको बेला।
केही होइन, मैले केही त भनेको छुइनँ।
लो हामीले चाहिँ किनमेल सक्यौँ है। यहाँनिर दमकमा आएर चाहिँ खतरा किनमेल गऱ्यौँ हामीले भन्नु। किनमेल चाहिँ नदेखाऊँ होला साथीहरू। यहाँ सबै हाम्रो दिदीबहिनीहरूले किन्नुभयो। यता फर्किनु त माल दिदी। ए हाम्रो माल दिदी ब्युटिफुल, अनि त्यो कान्छी ब्युटिफुल ब्युटिफुल। ए कान्छीसँग चाहिँ अहिले भर्खरै भेट भएको हाम्रो
भेट भइसक्यो हाम्रो, अब हामी
गइमा हो हामी। अनि यता मेरी प्यारी सी नन्दीसी देउरानी नानी सबैजना आज हामी त एकदम हिरो नै पल्टेको छौँ है साथीहरू। यो चाहिँ बिस्ने दाईको दोकान हो दमकको। यत्रो खतरा ठुल्ठुलो दोकानमा आएर हामी चाहिँ सपिङ गर्छौँ साथीहरू है। ल अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ साथीहरू। ल भारी बोकेर हिँड्यो है बहिनीहरूले, दिदीहरूले हिँड्नुभयो। यहाँ म रुँगेर बस्नु पऱ्यो, यहाँ दुई केस अझै बाँकी छ बहिनीहरू। यो हाम्रो चाहिँ गाडी, यो गाडीमा हामी जान लागेको, गाडी रिजर्भ गरेर साथीहरू। आजको मौसम चाहिँ एकदम राम्रो छ साथीहरू है, ठन्डा ठन्डा। सधैँ चाहिँ एकदमै गर्मी हुन्थ्यो, घाम धेरै लाग्थ्यो साथीहरू, बेहोस हुने गरेको गर्मी हुन्थ्यो। आज चाहिँ एकदम शीतल शीतल छ होइन सरिता? आज हाम्रो बिहेमा जाने पार्टीको लर्को छुटिरहेछ साथीहरू। मौसमले एकदम साथ दिइरहेछ अहिलेसम्म चाहिँ साथीहरू। हेर्दै गर्नु होला भरे कस्तो हुन्छ होइन सानी? हाम्रो सानीले पनि किनमेल सकेर पैसा बोकेर हिँड्नुहुँदैछ हातमा। अब चाहिँ हामी यहाँबाट, अब चाहिँ हामी डाइरेक्ट हो साथीहरू, यहाँ किनमेल गऱ्यौँ। हामीलाई एकदम शीतल शीतल भइरहेको छ, पसिना ससिना पनि आएको छैन आज चाहिँ। अनि हामी टक्क लाएर अब चाहिँ डाइरेक्ट जान्छौँ साथीहरू। हजुरहरूलाई बाटो कस्तो छ? हाम्रो पूर्व पश्चिम राजमार्ग चाहिँ अहिले बन्दैछ नि त साथीहरू, बाटो एकदमै अप्ठ्यारो छ। कस्तो हुन्छ त्यो म देखाउँछु तपाईँहरूलाई बाटो पनि है, हेर्दै गर्नु होला है। फाइनली उर्लाबारी आइसक्यौँ। यहाँ अहिले यो राउन्ड बोर्ड देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाइजहरू सबैजना पछाडि हुनुहुन्छ। यहाँ आसेक थेवासँग अनि भेट भइसकेको छ, अगाडि हुनुहुँदो रहेछ। अनि अरू दिदीबहिनीहरू सबै पछाडि। ल यो बिग्रेको बाटो चाहिँ यस्तो छ है साथीहरू, खाल्टा खुल्टा। आमा भौडा भौडी होला। पत्री बजार आइयो है साथीहरू, पत्री बजार। हाम्रो बाटो त के हो साथीहरू, यस्तो पुरा अफरोड छ त हौ, पुरा खाल्टा र खुल्टी, पुरै दिमाग खराब हुने गरेको बाटो छ है साथीहरू। भोत्लुमे टोली आइपुग्यौँ है हामी, कसैले निकालौँ है धमाधम भन्नु। ल हाम्रो गाईहरू यहाँ धमाधम निस्किनु हुँदैछ। हामी चाहिँ फाइनली बिहे घरमा आइसक्यौँ साथीहरू। हेलो कान्छ, के छ, निन्द्रा पुग्यो तपाईँहरूको? यो बोक्नु बोक्नु कान्छ ल।
निन्द्रा पुग्यो नि, 1.5 घन्टा सुतिहाल्यो हजुर।
1.5 घन्टा सुत्यो ड्याममै। ल
ए चिसो चाहिँ बोक्नु, यो त तातो छ भाउजू, यो त नबोक्नु म त।
ल मरेछ खोइ।
चिसो बोक्नुहुन्छ, तातो छ अनि।
हामी चाहिँ आइपुगेको अवस्था है। ल ल जाउँ अब, जाउँ न, ल जाउँ न, किन यता हाम्रो छोरीले भने जस्तो किन एकै ठाउँ जाउँ न। ल हामी चाहिँ बाटो लागेको अवस्था अब।
हिँड्नु हिँड्नु होइन, हुन्छ छोडिदिनु भयो हजुर। ए बिस्तारै है भाउजू, बिस्तारै, बटारिँदा त केही हुँदैन।
हामी चाहिँ फाइनली यहाँ बिहे घरमा आएर नि गर्मीले ढल्न आँट्यो साथीहरू। अनि यहाँ हेर्नुहोस् त टक्क लाएर यहाँ चाहिँ यो गेट रहेछ। यहाँनिर एउटा व्हाइट कलरको फुल कस्तो खतरा खतरा रहेछ। यो चाहिँ नर्सरी, यहाँनिर चाहिँ नर्सरीको छेउ छ साथीहरू। यो चाहिँ भाउनेदेखि तल झर्नुपर्छ। हाम्रो काकाहरूको घर चाहिँ यहाँनिर छ। ल हेर्नुहोस् यहाँको दृश्य चाहिँ एकदमै बबालै छ है, खतरा छ। जङ्गलको छेउ छ साथीहरू, एकदमै राम्रो छ। अनि अहिले चाहिँ टिका लाउने बेला हुँदैछ होला साथीहरू। हामी चाहिँ खाजा नास्ता गरिवरी टक्क लाएर यहाँ बाटोतिर निस्केर यसो फोटोहरू खिच्ने कार्यक्रम भइरहेछ। त्यहाँनिर चाहिँ बिहेमा चाहिँ अब भिडियो लिनलाई खासै सम्भव हुँदैन साथीहरू, किनभने हजुरहरूलाई थाहा नै छ त्यहाँ गाना बज्छ एकदमै, साउन्ड सिस्टमहरू डाङ डाङ डुङ डुङ है साथीहरू। त्यही भएर चाहिँ खास चाहिँ भिडियोहरू लिन पाइँदैन त्यहाँ चाहिँ। बाँकी छ होला हौ एकछिन। अनि एकछिन हामी चाहिँ यता साइडतिर यसो फोटो भिडियोहरू लिनको लागि चाहिँ निस्केको छौँ साथीहरू। घाम चाहिँ त्यति धेरै त छैन, तैपनि एकदमै गर्मी गर्मी फिल भइरहेको छ साथीहरू। यहाँ हाम्रो दिदीबहिनीहरू फोटो खिच्ने शीतल ताप्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ चाहिँ पोखरीहरू भैँसीहरू चलिरहेको छ ऊ पर पर। ल हेर्नुहोस्, यी एकदम नेचुरल जङ्गल एकदम दामी दामी छ साथीहरू। हामी चाहिँ यतातिर अल्मलिँदैछौँ है एकछिन। अब बेहुला बेहुलीको चाहिँ एक झलक मात्रै देख्न पाउनुहुन्छ तपाईँहरूले, किनभने त्यहाँ एकदमै साउन्ड सिस्टमहरू बजेर त्यहाँ भिडियो गर्न पाइँदैन साथीहरू। त्यही भएर भिडियो चाहिँ छोटो छोटो हुनेछ साथीहरू, हेर्दै गर्नुहोला है त।
यहाँबाट
के
मुख भेट्नु नि बस्नु।
खै यो भिडियो गर्नु पाइनँ भन्नु, देखिएन भुइँमा।
उचालेर लानु पर्थ्यो त।
ल साथीहरू, मेरो देवर देउरानी यहाँनिर चाहिँ टक्क लाएर चाहिँ अब टिका लाउने एकदम तयारी हुँदैछ। अनि यतापट्टि हाम्रो बेहुलीको साथी उतैबाट आउनु भएको बहिनी, ल हेर्नुहोस् एकदम तयार भइरहेको छ टिका लाउनुलाई साथीहरू। अब हामी चाहिँ टिका लाएर अनि एकछिन पछाडि चल्दिहाल्छौँ साथीहरू है। एकदमै गर्मी छ, लास्टै नेक्स्ट लेभलको गर्मी भइरहेको छ यहाँ चाहिँ, सहनै नसक्ने अवस्था। सबैजना यता टिका लाउने वेटिङमा हुनुहुन्छ दिदीहरू। गर्मी नेक्स्ट लेभलको छ साथीहरू। ल हेर्नुहोस् सबजना आएर चाहिँ बसिराख्नु भएको छ। अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। ल हेर्न सक्नुहुनेछ, हाम्रो बेहुलाको बुवा आएको हुनुहुन्छ, हाम्रो चाहिँ काका ससुरा। हाम्रो आमाको पाला आएछ। ल
हो कि होइन? मन पर पर भएर कहिल्यै बाजो गर्नु, तिमीहरूको अल्छी जानु, दुख खानु। पनातीहरू चाहिँ कतिवटा हो? पनातीहरू पनाती नि धेरै त पाल्न सकिँदैन, दोडा दिन्छु।
ल आशीर्वाद लागेको छ है मामको,
होइन, कहाँ पाल्न सकिन्छ?
सक्दैन नि होइन
तपाईँले सक्नु भएन त।
भाइको।
पाल्न सक्छौ भने पाँच भाइ छोरा पाउनु,
मामको आशीर्वाद फेरि।
मेरो आशीर्वाद त्यति हो।
नराख्नु मामा, सबै उडाउँछ, एउटा पनि राख्दैन,
लगाइदिनु।
छोडिदिनु, सबै उडाउँछ।
उता चाहिँ छिट्टै बुहारी हुनु पाइनुपर्छ। पर्छ।
मामले आशीर्वाद।
सोल्टिनीहरू मन परेको परेन।
खै साह्रै सोल्टिनीहरू फसाए जस्तो छैन।
भ्लगमा स्वागत छ देउरानीलाई।
मेरो भ्लगमा स्वागत छ, मेरो बहिनी देउरानी होइन।
हेलो नमस्ते सबैजनालाई। आयो चाहिँ कस्तो आयो अरे
धन्यवाद भन्नु। राम्री राम्री ब्युटिफुल मान्छे राम्री। अनि
सबैलाई।
जत्नलाई पनि ल, जत्नलाई पनि स्वागत छ भन्नु अरे। ऊ के मेरो बहिनीले भनेको स्वागत छ भन्नु अरे भिडियोमा हौ। कोसँग बोल्नु भन न, नहसाउ न मार हो।
ऊ चाहिँ मेरो बहिनीले भन्छ अनि
होइन, ऊ यता पनि देखाउने भएर जिस्क्याउँछ कि। अनि ए गीत बजाएर डिस्टर्ब भइहाल्यो भिडियोलाई, अनि के गर्नु। खै हाम्रो वेटरहरू। यहाँ त अँधेरो नअँधेरो आउँदो रहेछ। यो के छ ल खाना? पुलाउ। यहाँ बहिनीकोमा के छ? यो के हो? सब्जी। आमै बल्ल बल्ल देखेँ मैले त भन्नु, तर अँधेरो आउँदो रहेछ। के छ यहाँ चाहिँ बहिनी?
पनिर। यहाँ के रहेछ? अचारलाई हेर्नुहोस् है गाइजहरू, यहाँनिर हाम्रो खानपिन आजको। यहाँ चाहिँ खसीको मासु रहेछ। के के हो हो र? यो कुखुराको। यहाँ मेरो छोराहरू, यो यिनीहरू सबैजना। यो झन् मेरै छोरा। खै यो गोक्से टीको हो, चिप्स रहेछ, दही सरर। यो आयुष, खै आयुष हाई भन। तिमी पनि ए लु लु हाई भन मेरो भदाइ, मेरो छोरो हाई भन। यता सबै खानुहुँदैछ। ओ आमा यहाँ रहेछ झन् मेरो छोरो यहाँ। आमा नक्कले। अनि यता चाहिँ खानुहुँदैछ भान्जी। आमै आमै मेरो क्युटी भान्जी। ए ल खानुहोस् खानुहोस्। मेरो छोराहरूलाई स्वागत छ यता, छोरा भाइहरूलाई। हाई हेलो, लासो लासो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै हुँदैछ, हेर्दै गर्नु होला। के फर्स्ट बाइट भन्नु, सेकेन्ड बाइट। अघि नै हामीले नास्ता चाहिँ खाइसक्यौँ, त्यो चाहिँ भिडियो गरिदिने मान्छे भएन। अहिले चाहिँ हामी टिका लगाइदिइवरी बेहुला बेहुलीलाई अनि टक्क लाएर खाना खाँदैछौँ साथीहरू। च्यास भन्नु। हेलो साथीहरू, हामी चाहिँ हिँडेको है। अब चाहिँ टक्क लाएर बेहुला बेहुलीलाई टिका लगाइदियौँ, खानासाना खाएर अब चाहिँ हामी बाटो लागेको अवस्था। अब चाहिँ हामी गाडी चढेको अवस्था है। लु